ओ दा सरोज दाईलाई।
Ready, camera rolling, action.
ल अब बस्नुहोस्, बस भनिसकेपछि बस्नुहोस्।
नमस्ते गर्नुहोस् आमा, बस्नुहोस् अब। कट। ठिक छ है। ल अब यताको बोल यता।
ल।
फर्स्ट रेडी गर।
ल अब सबैजना चाहिने भयो बहिनीहरू, यो पनि हट्छ होला नि त अब।
के हो, मेकिङ नै हो?
मेकिङ हो त।
पञ्चायत बवाल छ नि त।
बवाल छ।
भनेपछि यहाँबाट टल्लिनु।
पञ्चायत।
के विधि घाम छ?
फेरि आयो।
जय पञ्चायत।
जय पञ्चायत।
जय पञ्चायत सर।
जय पञ्चायत।
ए ओके ल ल्याऊ भाइ।
ल ट्रलीबाट क्यामेरा हटाऊ, तिमीहरू पनि हटाऊ। ल र कोदोबारीमा
छोरी चाहिँ किन हाँसेकी छोरी?
हो किरण दाइ, तपाईँको ल कथालमा आयो। आउनुहोस् सबै।
जय साहब।
किरण सर, ओ किरण सर,
आदरणीय ठुलो बा हामीसँग हुनुहुन्छ।
बाबु पानी खुवाउन यार।
साह्रै माया
पानी खुवाउ त यार, एकम खरा। पानी खुवाउन यार, कहाँ भयो? मिश्र दाइ, जय पञ्चायत भन्नुहोस् त एकचोटि, हात देखाएर यस्तो। जय पञ्चायत।
जय पञ्चायत। यति गरेपछि पुग्छ।
यति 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 खिचेँ है त, मतिर देखाउँ।
खोइ निता, खोइ निता, निता खोइ।
जय पञ्चायत। अहिले चलचित्र पञ्चायतको सुटिङ बागलुङको बलेवामा भइरहेछ, तपाईँहरू हेरिरहनु भएको छ। अझै हेर्दै जानुहोस् पञ्चायतको सुटिङ कसरी भएको छ।
क्रेन सर्ट हो नि त, राख्छ क्रेन सर्ट पनि हानियो कि अनि सबै भइरहेको। दादा, दादा, शरद दाई, जय पञ्चायत।
जय पञ्चायत।
तपाईँलाई म त्यो जुफै नै गराइदिउँला कि दाइ।
जय पञ्चायत। ल यो फ्रेम है सबै हाम्रो।
उता
के बोल्नु पर्नेछ?
कस्तो लागिरहेछ पञ्चायतको सुटिङमा? तपाईँ नयाँ गेटअपमा हुनुहुन्छ, कस्तो लागिरहेछ?
भयङ्कर टेन्सन छ यार। 3 घन्टा मेकअप गर्न लाग्छ, 4 घन्टा मेकअप उतार्न लाग्छ।
आज बिहानै उठ्नुभयो भने
तर यो दुःख जति गरिया छ त्यसको प्रतिफल चाहिँ आउँछ भन्ने आशामा छु। राम्रो त्यो
अनि चलचित्र तपाईँले सोचेको जस्तो बनेछ कि के छ?
एकदम मैले सोचेको जस्तो बनाएको छ। हामी पनि सबै कलाकारहरूले त्यत्तिकै मिहिनेत गरेका छौँ।
ए बाबु, उता छाता एकछिन देऊ न बालाई।
डाइरेक्सन डिपार्टमेन्टको पनि त्यत्तिकै राम्रो छ, प्रडक्सनको पनि त्यत्तिकै राम्रो छ। जस्तो अहिलेसम्म जति काम भएको छ सन्तोषजनक छ।
बा लिएर बस्नु बाई।
भनेपछि सरोज खनालले यो चलचित्रबाट चाहिँ धेरै आश गर्नुभएको छ।
अवश्य पनि गरिन्छ। अब त्यो त मिहिनेत गर्ने हो, दर्शकले अब कति रुचाउनुहुन्छ। आफ्नो तर्फबाट मैले 100% दिने कोसिस गरेको छु।
तल कि योभन्दा।
अब हेरौँ यसको तयारी भएर सिनेमा हलसम्म आइपुग्दा कस्तो रिजल्ट आउँछ।
धन्यवाद।
धन्यवाद।
उहाँ हुनुहुन्छ यस चलचित्र पञ्चायतका क्यामेराम्यान रामेश्वर रिजाल, ए रामेश्वर कार्कीजी, सरी।
हजुर, बहुतै राम्रो भइरहेछ सिनेमा चाहिँ।
कस्तो भइरहेछ रामेश्वरजी यो सुटिङ चाहिँ? के छ तपाईँले जस्तो सुरु कथा सुन्दा र जुन एउटा ड्रिम हुन्छ नि, म यस्तो खिच्छु उस्तो खिच्छु भन्ने र अहिले लोकेसनमा जुन एउटा गाउँमा एउटा दुर्गम गाउँ नै छ एक हिसाबले होइन, पहाडी इलाकामा खिच्दा तपाईँलाई कस्तो लागिरहेको छ फिल्म चाहिँ?
हजुर हजुर, होइन त्यो जुन किसिमको सोचेको थियो त्यो किसिमको भन्दा चाहिँ निकै राम्रो चाहिँ के कारणले आएको छ भने सम्पूर्ण टिम इफोर्ट राम्रो छ। यसको प्रड्युसरदेखि लिएर गएर डिरेक्टरदेखि लिएर गएर आर्टिस्ट सबैजनाले आफ्नो सिनेमा भनेर काम गर्नुभएको छ, बहुतै राम्रो भइरहेको छ।
भनेपछि अब रामेश्वरजीलाई चाहिँ यो चलचित्रले फेरि भिन्दै एउटा पक्कै पहिचान दिन्छ, किनभने यो चाहिँ 50औँ वर्ष अगाडिको एउटा चाहिँ कथामा फिल्म खिचेको छ।
एकदमै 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 बहुतै ठुलो आश छ मलाई चाहिँ।
हरेक कुरा चाहिँ यो 50औँ वर्ष पुरानो देखाउनु पर्ने छ होइन।
हजुर हजुर हजुर
यसमा सबभन्दा ठुलो हात त पक्कै पनि क्यामेराम्यानको छ, सानोभन्दा सानो कुरा पनि हामीले हेर्नुपर्ने छ होइन।
हजुर हजुर,
भनेपछि तपाईँ एकदम सन्तुष्ट हुनुहुन्छ काम हाम्रो।
एकदमै एकदमै।
हाम्रो चलचित्रको डाइरेक्टर शिवम अधिकारी सर हुनुहुन्छ। शिवम सर, कस्तो भइरहेछ फिल्म अहिलेसम्म? ल
एकदमै एक्साइटेड पनि छु होइन, र जति सोचेको थिएँ त्योभन्दा राम्रो काम भइरहेछ र स्पेसल्ली क्यामेरा डिपार्टबाट र आर्टिस्टहरूबाट र प्रड्युसरहरूबाट एकदमै राम्रो सपोर्ट पाइरहेको छु। मलाई लाग्छ मैले योभन्दा अगाडि पनि भनेको थिएँ पञ्चायत चाहिँ मेरो डेब्यू फिल्म हो भनेर, र मैले डेब्यू होइन भोलिको दिनमा पर्दामा आउँदाखेरि चाहिँ शिवम अधिकारीको 25औँ 30औँ फिल्मको जस्तो आउटपुट चाहिँ आउँछ।
भनेपछि तपाईँले चलचित्रको स्क्रिप्टै आफैले लेख्नु भएको छ, पक्कै नै स्क्रिप्ट तपाईँ कुनै ठाउँमा गएर लेख्नुभयो अथवा कुनै कोठामा लेख्नुभयो होला। अब तपाईँले लेखेका कुरा जुन यो गाउँमा आउँदा त पक्कै पनि फरक छ, केही कुरा त नयाँ चिजहरू त गाउँमा तपाईँले नसोचेको नदेखेको कुराहरू पनि छ होइन। यसले गर्दा काम गर्न कतिको सजिलो अप्ठ्यारो के छ तपाईँलाई?
यो फिल्मको स्क्रिप्ट मैले लगभग लगभग 7 वर्ष अगाडिबाट लेखेको हो र यो स्क्रिप्ट लेख्नको लागि चाहिँ म 15 दिनसम्म एउटा गाउँमा गएर बसेको थिएँ। त्यो गाउँको रहनसहन र जुन गाउँलेहरूको दुःख र पहाडी इलाकामा बस्ने मान्छेहरूको एक्टिभिटिजहरूलाई चाहिँ मैले त्यतिखेर नै स्टडी गरेको थिएँ। र जब यो गाउँमा वर्कसप गर्न आएँ, वर्कसप गर्न आउँदाखेरि अझै धेरै गाउँलेहरूसँग नजिक भइयो र मैले कलाकारको टिम बोकेर आएको थिएँ वर्कसप गर्नको लागि कि यी कलाकारहरू कोही पूर्वको छन् कोही पश्चिमको छन्, यी सबैजना चाहिँ बागलुङका बनुन् भनेर र यो लोकालिटीसँग र यहाँको समाजसँग भिजाउनको लागि जुन कलाकारहरूलाई लिएर वर्कसप गरियो त्यसले चाहिँ मलाई पनि प्लस भएको छ गाउँले जीवनलाई राम्रोसँग देखाउनको लागि र कलाकारहरूले पनि त्यसरी नै प्रस्तुत हुनुभएको छ।
भनेपछि शिवम अधिकारीज्यूले स्क्रिप्ट लेखे अनुसार चाहिँ यो चलचित्रलाई डाइरेक्सन डिपार्टमेन्टबाट तपाईँले चाहिँ न्याय गर्ने कोसिस गर्नुभएको छ।
एकदमै अक्सर के हुन्छ भने स्क्रिप्टमा कम्प्रोमाइज हुन्छ, तर अहिलेसम्मको सिचुएसनमा आइपुग्दाखेरि लगभग हामी 50% फिल्म कम्प्लिट गरिरहेछौँ र यहाँसम्म आइपुग्दा कुनै कम्प्रोमाइज भएको छैन, अझ चाहिँ इम्प्रोभाइज भएको छ, अझ बढेको छ र मलाई लाग्छ जुन हामी चाहिँ 70%सम्म आउटपुट दिन सक्यो भनेदेखि राम्रो फिल्म बन्छ भन्ने मेरो सोच थियो, तर अहिले आएर चाहिँ 100% आउटपुट आउँछ भन्ने चाहिँ म विश्वस्त छु।
भनेपछि हाम्रो दर्शकले पक्कै पनि नयाँ टेस्ट र चाहिँ यो एउटा आफ्नो रीतिरिवाज पुरानो कल्चरलाई चाहिँ यो चलचित्र मार्फत पुनः एकपल्ट जुन अहिलेको युवा पिँढीलाई थाहा पनि छैन, तपाईँले जुन सब्जेक्ट विषय उठाउनु भएको छ यो पक्कै पनि थाहा छैन। देश विदेशमा जुन कुराहरू छन् हाम्रो फिल्मका विषय छन् त्यो भनेको एकदम नयाँ नौलो कुराहरू छ। पक्कै पनि यो यस्ता कुराहरू त्यो देशमा चाहिँ उहाँहरूले कल्पना पनि नगरेका कुराहरू छन् यो स्क्रिप्टमा। भनेपछि पक्कै पनि तपाईँले यो एउटा ठाउँको आफ्नो देशको चाहिँ कल्चर चाहिँ विश्व सामु पुऱ्याउन योगदान पुग्नेछ होइन?
एकदमै मैले यो स्क्रिप्ट लेख्दाखेरि पनि कतिपय कुराहरू गाउँमा गएर बुझ्दा चाहिँ मलाई पनि नौलो लागेको थियो भन्दा आजको दिनसम्म पनि म अझै गाउँले जीवनलाई सिकिरहेको छु र जुन कुराहरू हाम्रो गाउँको जुन यही बलेवाको मान्छेहरूले पनि बिर्सिसकेको अवस्थामा चाहिँ हामीले त्यो टिपिकल कुराहरू 50 वर्ष अगाडिका हरेक प्रपर्टीदेखि लिएर गेटअपदेखि लिएर बोलीचालीदेखि लिएर एक्टिभिटिजदेखि लिएर सबै कुराहरू चाहिँ हामीले 50 वर्ष अगाडिको दिने कोसिस गरेका छौँ र त्यसमा चाहिँ सबैजनाले एकदमै राम्रो मेहनत गरेको हुनाले चाहिँ त्यो सक्सेस पनि भएको छ र दर्शकहरूले चाहिँ एकदमै नयाँ टेस्ट पाउनुहुन्छ, किन यो सबै कुरा लोप भइसकेको कुरालाई फेरि उहाँहरूले पर्दामा हेर्न पाउनुहुन्छ।
हस् त, धन्यवाद।
बाबु अब रिफ्लेक्ट सेन्टर गर त। भयो नि त अब यहाँ एकपल्ट सबैजना हटाउनु त यहाँबाट।
यो कुर्सी लिक छ के छ यो दाजु? यो
रूपा दिदी,
आमै मलाई त यस्तो बात।
यो चलचित्रको जुन अहिले सुटिङ भइरहेको छ होइन, यसको बारेमा केही भनिदिनु दिदी।
उहाँलाई सोध्नुहोस् है।
मैले बोलिसकेँ, तिमी बोल्नु।
सर यो लुक चाहिँ ननिकाल्नु ल, यो लुक चाहिँ
पछि हो कि पछि हाल्छौँ
उता
ल खिचो, ल खिचो, खिचो ल।
रेडी।
रुपा दिदी नमस्कार।
जय पञ्चायत।
दिदी बस्नु बस्नु एकछिन, म बोलाउँछु, म बोलाउँछु।
अहिले जुन चलचित्र पञ्चायतको अहिले त्यो छायाङ्कन भइरहँदाखेरि रूपा दिदीलाई चलचित्रको बारेमा
प्लिज मलाई
केही भनिदिनु, चलचित्र बारेमा कस्तो भइरहेछ, के भइरहेछ?
कामको कुरा गर्नुहुन्छ भने काम स्मुथली भएको छ, राम्रो भएको छ होइन। जुन अब स्टोरी अनुसारले गर्नुपर्ने काम हो, कुनै हतार नभइकन चाहिँ एउटा कल्चरल मुभी भएको कारणले गर्दाखेरि सबैजनाले आर्टिस्टदेखिबाट हरेक टेक्निसियन युनिट होल युनिटले चाहिँ मेहनत चाहिँ गरिरहेका छन्। जहाँसम्म लाग्छ यो मेहनतको फल अवश्य पनि राम्रो हुन्छ होला, मलाई त्यस्तो लागेको छ होइन। र काम पनि राम्रो भइरहेको छ अहिलेसम्मको तपाईँको एक हप्ताको अन्तरालमा होइन। अब आज म आएको एक हप्ता भयो, समग्रमा सबैजना आर्टिस्टहरूको कामहरू राम्रो भइरहेको छ।
जुन तपाईँले गर्नुभएको जुन यसमा रोल छ नि, तपाईँले अरू फिल्ममा गरेको र यसमा गर्दा के छ फरक? र अनि अब तपाईँ यस्तो गाउँमा अलि पहाडको गाउँमा आएर काम गर्नुभएको छ, कतिको सजिलो अप्ठ्यारो के छ?
हामी एक त मेरो पहिलो त मेरो क्यारेक्टरको कुरा गर्नुहुन्छ, यो गेटअपले पनि म पक्कै पनि दर्शकहरूले थाहा पाउनुहुन्छ कि मेरो कुन चाहिँ क्यारेक्टर हो भन्ने कुरा होइन। र मुभीमा मेरो यो फर्स्ट हो, पहिलो हो। मैले यसरी रिङ्कल गरेर एउटा 55 वर्षको एउटा महिलाको क्यारेक्टर हो होइन, एउटा मुखिया आमाको क्यारेक्टर। त्यो क्यारेक्टरमा भिज्न र यहाँको गाउँको जुन ल्याङ्ग्वेज बोल्नलाई साँच्चै नै भन्ने हो भने गाह्रो चाहिँ भएको छ होइन। त्यो भाषा आउँछ कि आउन्न भन्ने कुरा एउटा आफूलाई डर त्यो छ। मेहनत चाहिँ गरिएको छ। म बाहेक सबै अरू कलाकारहरूले पनि त्यो भाषा चाहिँ बोल्नुपर्ने भएको कारणले सबैले मेहनत गरिराख्नु भएको छ। अब गाउँको कुरा गर्नुहुन्छ भनेदेखि हामी अब एउटा एक त हामी नेपालीहरू एउटा यो पहाडी परिवेशमा बसिरहेको मान्छे हो, सबैले पनि यो कल्चरमा अवश्य पनि ढलेका हुन्छन् होइन। कोही पनि अब कसैले पनि अब सहरमा बसेको छ भन्ने कुरा हुन, यसमा मैले पनि अब एउटा हामी आर्टिस्ट भएको कारणले गर्दाखेरि दुःख पनि हुन्छ, सुख पनि हुन्छ। यसमा चाहिँ हामीले त्यो दुःख भयो, हामीलाई एकदमै होटेल भएन, यो भएन भन्ने कुरा पनि आउँदैन। गाउँको आमा बाउ यहाँको जुन मान्छे हुनुहुन्छ एकदमै मिलनसार हुनुहुन्छ, एउटा हामीलाई एउटा पाहुना जस्तै मान्नु भएको छ। उहाँहरूले हामीलाई यति रेस्पेक्ट गर्नुभएको छ, यति माया दिनुभएको छ। सायद जहाँ मलाई के लाग्छ भनेदेखि हामी यहाँबाट छुट्टिएर गयो भने पनि हामीलाई चाहिँ छुट्टिनलाई साह्रै नै गाह्रो हुन्छ जस्तो मलाई लाग्छ। यति माया दिनुभएको छ उहाँहरूले, हरेक कुराहरू सहयोग गर्नुभएको छ होइन। हामीले चाहिँ त्यो मैले चाहिँ त्यो महसुस गरिरहेको छु।
तपाईँ चलचित्रको एज अ सुटिङ हेर्दाखेरि चाहिँ चलचित्र तपाईँले जुन देख्नु भएको छ, तपाईँ आफ्नो काम बाहेक अरू काममा पनि सेटमा गएर हेरिरहनु भएको छ भने तपाईँ चलचित्र चाहिँ एउटा राम्रो चलचित्र बन्नेमा विश्वस्त हुनुहुन्छ?
एकदम एकदम म विश्वस्त छु, एकदम उत्कृष्ट चलचित्र। यो अर्को वर्षको लागि मैले भन्दैछु one of the one Panchayat चाहिँ हुन्छ यो चाहिँ।
Thank you. हामीसँग चाहिँ हाम्रो यस चलचित्रका अर्का कलाकार तथा निर्माता गणेशजी हुनुहुन्छ। गणेशजी, चलचित्रको सुटिङ कस्तो भइरहेछ, के
समग्रमा हेर्दाखेरि चलचित्रको जुन सुटिङ भएको छ, अवश्य नै चलचित्र एकदम राम्रो बनेको मैले महसुस गरेको छु।
के छ तपाईँले जुन चाहिँ अब तपाईँ आफूले चाहिँ प्रड्युस पनि गर्नुभएको छ, तपाईँ आफू पनि खेल्नु भएको छ होइन, धेरै पुरानो एउटा कथा जो रिक्सी छ, पक्कै पनि यो फिल्म भोलि चाहिँ सोचेको अवस्थामा भएन भने चलचित्र त भोलि त यसले पोस्टरको पैसा पनि नउठाउन सक्छ होइन। यस्तो बेलामा तपाईँ एउटा गाउँमा अहिले कमर्सियल मुभीहरू अहिले विभिन्न प्याटर्नको फिल्म आइरहेको बेला तपाईँहरू एउटा पुरानो एउटा चाहिँ कथावस्तुलाई चाहिँ लिएर चलचित्र बनाउनु भएको छ, के खास यो यही पञ्चायतकै बिच सेरोफेरोमा रहेर यो फिल्म बनाउनुको उद्देश्य चाहिँ के?
यो चाहिँ कस्तो छ भन्दाखेरि अब फिल्म चाहिँ दुई तरिकाले बन्छ, एउटा कमर्सियल मुभी, एउटा आर्ट मुभी। स्पेसली मैले यसलाई हेर्दाखेरि यो आर्ट बेसको मुभी हो।
कुनै एउटा कमर्सियल मुभी होइन। र मैले चाहिँ हलमा चलाउँदिनँ भन्ने पनि सोचेको होइन, हलमा चलाउने, तर पनि म्याक्सिमम् हामी चाहिँ च्यारिटी सो बेसमा चाहिँ फिल्म चलाउने कि भन्ने सोचाइमा चाहिँ हाम्रो जुन ग्रुप छ, हाम्रो जुन निर्माताको ग्रुप छ, हाम्रो जुन डाइरेक्टर डिपार्टसँग चाहिँ हामी जुन सल्लाह गरिरहेछौँ, हामीले चाहिँ पहिला कमर्सियल रूपमा चाहिँ हलहरूमा चलाउनु भन्दा पनि स्पेसली हामी च्यारिटी सो बेसमा चाहिँ फिल्म चलाएर लगानी उठ्छ उठ्दैन भन्ने कुरा त आफ्नो ठाउँमा छ, तर हामीले चाहिँ मेकिङ चाहिँ राम्रो गर्ने हो। र भोलि फिल्म फ्लपै भए पनि समग्रमा हेर्दाखेरि दर्शकहरूले चाहिँ फलानु फिल्म चाहिँ बनाएको थियो है भन्ने खालको फिल्म चाहिँ बन्छ, यो म चाहिँ एकदम ढुक्क छु।
भनेपछि जुन अहिले करिब करिब 50% फिल्म सकिसकेको छायाङ्कन छैन, तपाईँले पनि सेटमा बसेर चलचित्र हेर्नु तपाईँलाई कस्तो बनेको छ? तपाईँले के जुन स्क्रिप्ट पढ्दाखेरि सुन्दाखेरि र अहिले चलचित्र चाहिँ तपाईँको यो भिजुअलाइजेसन हुँदाखेरि के छ फरक, कस्तो देख्नु भएको छ?
मैले चाहिँ यो फिल्मको स्क्रिप्ट चाहिँ मैले झन्डै झन्डै 200 पटकभन्दा बढी सुनिसकेको छु, 200 पटकभन्दा बढी सुनिसकेको छु। हाम्रो जुन स्क्रिप्ट राइटर तथा डाइरेक्टर शिवम अधिकारीसँग चाहिँ म बसेर 200 पटकभन्दा बढी स्क्रिप्ट सुनेको हुनाले अहिले त्यो स्क्रिप्टमा जुन